विशेष गरी हाम्रो यो वैदिक परम्परा अनुसारदेखि नै हेर्नुपर्छ, हिन्दू मात्रै भन्ने होइन। राम र यो चैत्रे दशैं भन्ने कुरा एक आपसमा जोडिएका विषयवस्तु हुन्। हाम्रो दशैं मनाउने भन्ने साथै नवरात्र भन्छ। हाम्रो चारवटा नवरात्र हुन्छ। एउटा शारदीय नवरात्र हुन्छ, अर्को वासन्तीय नवरात्र हुन्छ र दुईवटा चाहिँ गुप्त नवरात्र हुन्छ। त्यो भनेको एउटा माघको शुक्ल पक्षको नवरात्र र अर्को आषाढ शुक्ल पक्षको नवरात्र, चारवटा हुन्छ। त्यसमध्ये दुईवटा गुप्त नवरात्र भनेको चाहिँ मन्त्र सिद्धि गर्नेहरू, तन्त्र सिद्धि गर्नेहरूको लागि विशेष दिन हो भनेदेखि यो शारदीय नवरात्र र चैत्रको नवरात्र यो दुईटा चाहिँ विशेष गरी यो हिन्दू धर्मावलम्बी र विशेष गरी चाहिँ यो हाम्रो वैदिक सनातन धर्मावलम्बीको लागि विशेष नवरात्र हो। र विशेष गरी हजुरले चैते दशैं र ठुलो दशैं भन्नुभयो। पारम्परिक रूपमा हेर्दाखेरि परम्परादेखि हेर्ने हो भनेदेखि हाम्रो ठुलो दशैं भनेकै चैते दशैं नै थियो। वैदिक सनातन कालमा चाहिँ के थियो भने रामले रावणमाथि विजय प्राप्त गरेको, आसुरी शक्तिमाथि दैवी शक्तिले विजय प्राप्त गरेको, रामको जन्मदिन र रामको 14 वर्षीय वनवास समेत सकेर अयोध्या प्रस्थान फिर्ती प्रस्थान गरेको शुभ मुहूर्तलाई मानेरै र यी सबै कुराको खुसियाली मनाउँदै विजयादशमी मनाउने गरिन्छ। त्यस कारणले गर्दाखेरि शारदीय नवरात्रभन्दा यो चैत्र नवरात्र चाहिँ विशेष महत्त्वपूर्ण हो र सांस्कृतिक रूपमा राज्यमा एकरूपता ल्याउनको लागि भनेर ठुलो दशैं शारदीय नवरात्रलाई मानिएको, अन्यथा चाहिँ ठुलो दशैं र हाम्रो वैदिक परम्परा अनुसारको महत्त्वपूर्ण दशैं भनेकै चैते दशैं हो भनेर बुझ्नुपर्ने हुन्छ। वैदिक सनातन अनुसार चाहिँ चैते दशैं ठुलो हो, तर राज्यमा बसोबास गरिसकेपछि राज्यभन्दा ठुलो कुनै पनि हुँदो रहेनछ। किनकि अहिले धर्मनिरपेक्ष नै भनिसके राज्यले, होइन? राज्यले के गर्थ्यो भन्दाखेरि चैत्र दशैंलाई चाहिँ, होइन, यो चाहिँ वासन्तीय दशैं नवरात्रलाई चाहिँ पछि पारेर, हुन त राज्यका विभिन्न कुराहरू हुन्छन्, पछि पारेर हामीले सांस्कृतिक रूपमा चाहिँ शारदीय नवरात्रलाई विशेष दशैं मान्ने भनेर परम्परा राज्यले चलाइदियो। एउटा कुरा त्यो भयो। अर्को कुरा भनेदेखि यो बेलामा चाहिँ हाम्रो हावापानीका कुरा हुन्छन्, होइन, खेतीपाती लगाउने गर्ने बेलाका कुरा हुन्, खेतीपाती भित्र्याउने बेलामा व्यस्तताका कुरा हुन्छन् र अनि त्यति मात्र नभएर बाहिर गएका, विदेशमा गएका अथवा बाहिरबाट नेपाल आउनेहरूका जुन आवत जावत गर्नेको लागि पनि शुभ समय, राम्रो समय नभएको कारणले गर्दाखेरि पनि यो चैते दशैंलाई विशेष रूपमा चाहिँ नमनाएका हुन्। तर हाम्रो चाहिँ वैदिक सनातन अनुसार चैते दशैंलाई हामीले विशेष रूपमा नवरात्र जस्तो थियो त्यसै गरी नै मनाउने परम्परा छ। चैत्र दशैंमा पनि विशेष परम्परा नै छ। यति मात्रै हो कि यो बेलामा चाहिँ हामीले जमरा राख्दैनौँ है, किन राज्यले नै जमरा चाहिँ त्यो बेला लगाउने भनेर चाहिँ तोकिदिएको छ। अन्यथा घटस्थापना गर्ने, घडा थाप्ने, होइन, घटस्थापनादेखि नवरात्रको पूजा गर्ने, देवी आराधना गर्ने र विशेष गरी नवमीको दिन चाहिँ श्रीरामको जन्मदिन भएको हुनाले, होइन, रामनवमी मनाउने र त्यसै गरेर श्रीरामको 14 वर्ष वनवासबाट फिर्ती भएको दिन पनि भएको हुनाले विशेष रूपमा हर्षोल्लास मनाउने र त्यति मात्रै नभएर श्रीरामलाई चाहिँ ऐरावणले अपहरण गरेर निदाएको बेलामा बेहोस बनाएर पात।